चाइनिज पढ्नु भएको थियो। कति टाइम पढ्नु भएको थियो हजुरले?
फर्स्ट सेमिस्टर त पढायो अलिअलि।
ए ओके, ठिक छ। अनि चाइनिजमा चाहिँ हेलो भन्ने हाम्रो नमस्कार गरेको जस्तो जेनरल एउटा ग्रिटिङ छ, त्यो चाहिँ चाइनिजको के हो त? स्क्रिनमा मैले डिस्प्ले गरिरहेको छु, नि हाओ। चाइनिजमा के भन्यो भने हेलो भन्ने मिनिङ लाग्छ। नि नि एनआई नि हाओ, त्यो नि हाओ भनेको के रहेछ? हेलो हैन। अरू कुनै छ थाहा छ हजुरहरूलाई ग्रिटिङ गर्नेवाला टर्म? है, नि हाओ भनेको चाहिँ हेलो भयो। त्यसपछि हामीले चाइनिज पढ्नुभन्दा अगाडि अलिकति जेनरल दुईटा कुराको नलेज हुनुपर्छ। जस्तै मैले यहाँनिर राखेको छु नि, एउटा म्यान्डरिन भनेको के हो र क्यान्टोनिज भनेको के हो भनेर। Mandarin is a language, Chinese language हो। क्यान्टोनिज अल्सो हो चाइनिज ल्याङ्ग्वेज हो, चाइनामा बोलिने भाषा नै हो है। अब म्यान्डरिन भनेको चाहिँ हामीले जस्तै मदर टङ भनेर नेपाली बोले जस्तै म्यान्डरिन चाहिँ एकदमै मोस्ट पपुलर ल्याङ्ग्वेज हो। 90%ले चाहिँ के गर्छ, म्यान्डरिन बोल्छ चाइनामा। त्यसपछि क्यान्टोनिज चाहिँ जस्तै हाम्रो हङकङ, मकाउहरूमा चाहिँ क्यान्टोनिज भाषा बोल्छ। अब म्यान्डरिन भनेको छुट्टै ल्याङ्ग्वेज हो, क्यान्टोनिज भनेको छुट्टै ल्याङ्ग्वेज हो। र अहिले हामी पढ्न गइरहेको चाइनिज ल्याङ्ग्वेजको पनि के ल्याङ्ग्वेज छ? म्यान्डरिन। म्यान्डरिन पढ्न गइरहेका छौँ है। जस्तै यहाँनिर म्यान्डरिन कसरी पढ्न सकिन्छ भन्दाखेरि एउटा फिनिन हेरेर, अर्को क्यारेक्टर हेरेर। एउटा फिनिनको आधारबाट पढ्न सकिन्छ, अर्को क्यारेक्टर्सहरूबाट। फिनिन भनेको के हो त? ल नारायण सरले भन्नुहुन्छ, के बुझ्नु भएको छ सर हजुरले फिनिन भनेको के हो? फिनिन भनेको
टोन राखेर भन्ने,
जसमा चाहिँ चाइनिज भाषामा चाहिँ टोन पनि हुन्छ। त्यो चाहिँ हामीले इङ्ग्लिसमा जस्तै कुनै पनि फरेनर्सलाई चाहिँ नेपाली सिकाइरहेछौँ हामीले फर्स्टमा होइन। नेपाली सिकाउँदाखेरि चाहिँ सिधै क ख ग घ भनेर सिकाउँदैन नि, कसरी सिकाउँछ? क ख ग घ सिधै क्यारेक्टर लेख्न सिकाउँदैन नि, कसरी सिकाउँछ? त्यो हाम्रो के ए क के एच ए ख भन्दै सिकाउँछ फर्स्टमा है। त्यो याद भएपछि बल्ल क्यारेक्टरमा जान्छ नि क ख लेख्न। चाइनिजमा पनि त्यसै हो। फिनिन भनेको चाहिँ लेख्ने, इङ्ग्लिसमा लेख्ने जस्तो टाइपको भयो भने त्यसको पनि छुट्टै अक्षर हुन्छ, त्यसलाई चाहिँ चाइनिजमा क्यारेक्टर्स भन्छ। ठिक छ, क्यारेक्टर्स। ओके, ल अर्कोमा हेरौँ है त। जस्तै अब चाइनिज ल्याङ्ग्वेजमा चाहिँ हामीले केदेखि पढ्ने त, कसरी पढ्ने भन्दाखेरि चाहिँ नम्बर 1 भावेल्स। भावेल्स जस्तै इङ्ग्लिसमा AEIOU are vowels भनेर पढे जस्तै चाइनिजमा पनि भावेल्सलाई के भन्छ? फाइनल्स, अर्को नामले फाइनल्स पनि भन्छ। यसमा पनि AEIOU टाइपकै के त अल्फाबेटहरू रहेका छन्। तर प्रोनाउन्सिएसन चाहिँ हामीले इङ्ग्लिसमा गरेको जस्तो AEIOU टाइपको प्रोनाउन्सिएसन चाहिँ यहाँ अलिकति छैन, फरक छ है। अर्को भनेको टोन्स भन्छ। टोन्स भनेको चाहिँ चाइनिज भाषामा चाहिँ एउटा अचम्मको कुरा के भने अरू भाषामा टोन्स छैन भने चाइनिज भाषामा चाहिँ टोन्स छ। जस्तै हजुरले एउटा शब्द भन्न खोज्नु भएको, अर्कै टोनमा गएर भन्नुभयो, अर्कै टोन भयो भने फेरि त्यसको अर्कै मिनिङ लाग्छ, अर्कै मिनिङ लाग्छ है। टोन्सको कुरा भयो। अर्को कन्सोनेन्ट्स, जस्तै हामीले AEIOU बाहेकका जति पनि अल्फाबेटहरू छन् त्यसलाई हामीले कन्सोनेन्ट मानेको जस्तै यहाँ पनि के छ त कन्सोनेन्टहरू छन्, इनिसियल्स। ओके, हाम्रो जब यो नम्बर 1 भावेल्स, नम्बर 2 टोन्स र नम्बर 3 कन्सोनेन्ट मिलेर बन्छ, कन्सोनेन्ट मिलेर जम्मा कसरी गर्छ त एउटा वर्ड बन्छ क्या। यति तिनटै कुरा भयो भने चाहिँ हाम्रो वर्ड फर्मेसन हुन्छ है। भावेल्स एउटा वर्ड बन्नको लागि भावेल्स चाहिन्छ, टोन्स चाहिन्छ अनि कन्सोनेन्ट, तिनवटा कुरा चाहिने भयो। ठिक छ, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ है? जस्तै अब मैले हजुरहरूलाई टोन्स फरक भयो भने फरक मिनिङ लाग्छ भनेको जस्तै यहाँनिर देखाउँछु। चाइनिजमा चाहिँ के छ भन्दाखेरि चाहिँ टोन्सको कुरामा जस्तै यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, MAI यहाँ माथि घुमेको जस्तो छ नि, माई, यो थर्ड टोन छ। माई भनेको के मिनिङ लाग्छ? टु बाई, किन्नु भन्छ नि, माई भनेको किन्नु। तर यहाँनिर यस्तो सिधा धर्को छ, माई, यो चाहिँ छिटो छिटो भन्नु भनेको है। माई भनेको चाहिँ to sell, 卖 means to sell है। अब हजुरले पसलमा गएर म सामान किन्छु भन्नुपर्ने के त, म सामान बेच्छु भन्नुभयो भने त्यहाँनिर के हुन्छ? सामान किन्न गएको, सामान बेच्न आएको भन्ने जस्तो भयो नि त, होइन? अर्को त्यसै गरी अर्को इक्जाम्पल छ WEN one. One भनेको टु आस्क, सोध्नु भन्छ। वन भनेको टु आस्क, सोध्नु। तर जब WEN one one यसरी घुमेर टोन मार्क आएको छ, यसको मिनिङ के भयो त? To kiss. जस्तै म हजुरलाई एउटा क्वेसन सोध्छु नि भनेर भन्न आउनुभयो, होइन? वन नि भनेर आउनुभयो, तर प्रोनाउन्सिएसन व वन नि भयो भने के भयो? त्यहाँनिर झापड खाइयो, होइन? व वन नि भनेको चाहिँ के भयो त? टु किस भन्ने मिनिङ लाग्छ। त्यसैले टोन फरक भयो भने हाम्रो के हुन्छ त? मिनिङमा पनि फरक हुन जान्छ। अब यो टोन भनेको के हो त भन्ने कुराहरू अहिले हामी हेर्छौँ है त। ठिक छ? ल, अहिलेसम्म के बुझ्नुभयो त? हाम्रो राजेश सरले भन्नुहुन्छ चाइनिज भाषा कतिवटा हुने रहेछ? कतिवटा रहेछ चाइनिज ल्याङ्ग्वेज? दुईवटा, होइन? एउटा म्यान्डरिन, अर्को भयो क्यान्टोनिज। अब हामीले पढ्न गइरहेको चाइनिज भाषा कुन रहेछ? म्यान्डरिन है। म्यान्डरिन चाहिँ वर्ल्ड वाइड हुन लागेको ल्याङ्ग्वेज हाम्रो म्यान्डरिन नै हो, होइन? इङ्ग्लिस पछिको सेकेन्ड मोस्ट स्पोकन ल्याङ्ग्वेज भनेको के हो? म्यान्डरिन है। ओके, यो कुराहरू छ, ठिक छ। भावेल्स, टोन्स र कन्सोनेन्ट मिलेर हाम्रो के बन्छ? वर्ड बन्छ, होइन? भावेल्स, इङ्ग्लिसको भावेल्स भनेको जस्तै चाइनिजमा पनि भावेल्स हुन्छ, ठिक छ। चाइनिजमा पनि भावेल्स हुन्छ। जस्तै इङ्ग्लिसको भावेल्स चाहिँ AEIOU थियो भने चाइनिजमा के छ भावेल्स? AOEI अनि यु। अनि यो युलाई कसरी प्रोनाउन्स गर्ने होला त? यो चाहिँ नयाँवाला यु छ। यु यो कुराहरू छ। ल, भावेल्सको अब इङ्ग्लिसमा चाहिँ हामीले ए अल्फाबेट देख्यो भने कि यसले हामी यसलाई चाइनिजमा पनि ए नै प्रोनाउन्स गर्छौँ होला त? यो अ होला त? अ होला, अ ए के प्रोनाउन्स गर्छ होला यसलाई है? हाम्रो यो अ पनि प्रोनाउन्स गर्दैन, ए पनि प्रोनाउन्स गर्दैन। जब हजुरहरूले चाइनिजमा यो ए देख्नुहुन्छ, यसको प्रोनाउन्सिएसन आँखा चिम्लेर के गर्ने? आ गर्ने, आ आ आ, होइन? अब अर्को छ, यसलाई के भन्ने होला चाइनिजमा?
ओ।
ओ नै भन्छ त्यो। यो चाहिँ के भयो त? ओ भयो, होइन? त्यसपछि थर्डमा ई छ, यसलाई ई भन्ने होला? ई भन्ने होला?
यसलाई ई नै भन्ने होला।
नारायण सर, यो ई नै हो त? होइन, होइन है, अ भन्ने है। यो कुराहरू म अर्को स्लाइडमा राम्रोसँग देखाउँछु। ल, यहाँ हेर्नुहोस् है स्क्रिनमा। फर्स्टमा इङ्ग्लिस अल्फाबेटको ए आयो भने हामी चाइनिजमा के प्रोनाउन्स गर्ने रहेछ? आ प्रोनाउन्स गर्छौँ है, आ। ओके, ओ आयो भने
ओ।
त्यो अ आयो भने अब इङ्ग्लिस अल्फाबेटमा ई भन्छ नि, यो हामी ई भन्दैनौँ। अब यता चाइनिजमा के भन्ने अब? अ, अ, होइन? त्यसपछि आई आयो अरे, आई, आईलाई चाहिँ के त हाम्रो नेपालीमा के भन्छ त? जस्तै I, example I WOR, यो कसरी प्रोनाउन्स गर्नुहुन्छ नेपालीमा?
के?
ईश्वर।
ओके, यो के भयो? आई भनेको इमा गयो नि। हो, चाइनिजमा पनि आई आउने बित्तिकै नेपालीको जस्तै इमा जान्छ, ई प्रनाउन्स गरिन्छ है। त्यसपछि गएर अर्को छ सेकेन्ड लास्ट। ओके, यु भन्छ नि हामीले यसलाई, अब यु चाहिँ के त नभन्ने रहेछ। जस्तै USHAI भने के प्रनाउन्स गर्नुहुन्छ नेपालीमा? USHA।
Usha.
Usha भनेको जस्तै, उषा भनेको जस्तै अब यता पनि के भयो? उ नै प्रनाउन्स गरियो है। यसरी रिफरेन्स लिन सक्नुहुन्छ। यो र यो चाहिँ नेपालीको प्रनाउन्सिएसन जस्तै इ उ हैन। अनि लास्टमा छ एउटा यु छ, त्यसको माथि चाहिँ दुईटा आँखा जस्तो छ। यसको प्रनाउन्सिएसन के हुन्छ त? यु लेखिएको छ। कसरी गर्ने तर सुसेलेर यु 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 सबैजनाले प्राय भन्नुहोस् त ल सुसेलेर।
You
अह अह
you
अह। ओके ओके, ल वान बाई वान गरौँ है त। फर्स्टदेखि फर्स्ट नम्बर वान हाम्रो निरोज सर, उहाँदेखि स्टार्ट गरौँ है त। ओके, स्टार्टिङ फ्रम आ ए इङ्ग्लिस अल्फाबेटको। निरोज सर हजुरले पढ्नुहोस् ल भावेल सबै।
म्याम मेरो यो नेटवर्क डिस्टर्ब भइरहेको छ अहिले।
ए ओके, ठिकै छ, पख्नुहोस् है त, हजुरको एकछिनमा टर्न आउँछ। प्रमिसा मानन्धर नि हाओ, हेलो हेलो म्याम। ओके, नि दुई स्या ल भावेल्सहरू पढ्नुहोस् त।
ए लाई आ, ओ लाई ओ, ई लाई अ, I लाई ई, यू लाई उ, अनि यो युलाई चाहिँ के भन्छ अरे?
यसलाई चाहिँ डटेडवाला यु भन्छ है, माथिपट्टि डट डट भएको। यसको प्रोनाउन्सिएसन चाहिँ के त? यु सुसेलेर भनेको जस्तो। लिप्सलाई चाहिँ के त? राउन्डेड फर्ममा लगाऊ यु।
You.
Okay okay, 好，很好，谢谢。नारायण सर你来吧。
O O
开始。First one, first one. 啊，这是什么？
I
啊
O
啊哈
O
啊
E
啊哈
U
अनि लास्ट वान।
U.
Okay, 对，很好。啊，राजेश सर你来吧，your turn。
आ ओ
对，
अ
啊
इ
啊
उ
啊
इ
यु।
You.
Okay. अब हाम्रो एकजना साथीको टर्न छ। एकैछिन है त म सन्तोष sir. Okay, first one.
आ उ ओ अ इ उ
अनि
यु।
对, भेरी गुड, 很好，谢谢。ल, अब चाहिँ मैले हजुरहरूलाई नेपालीमा नराखेको वाला जस्ट इङ्ग्लिसमा मात्र लेखेको लगाएँ है त स्लाइड। अब यो फर्स्ट वानको के हो सबैजना बोल्दै जानुहोस् त। फर्स्टको इङ्ग्लिस अल्फाबेटको ए लाई चाइनिजमा ओके, इङ्ग्लिस अल्फाबेटको ओ
आ
ओ
ओ
ओ नै है। इङ्ग्लिस अल्फाबेटको ई
अ
अ,对, इङ्ग्लिस अल्फाबेटको I
E
对, इङ्ग्लिस अल्फाबेटको you
उ
उ, इङ्ग्लिस अल्फाबेटको डटेडवाला यु. ए इङ्ग्लिस अल्फाबेटमा छैन यो, यो चाहिँ के त नयाँवाला यु यु। ओके, ठिक छ। एनी कन्फ्युजन?
没有。
没有。好，ठिक छ ल, हामी नेक्स्टमा जाउँ है त। हजुरहरूले कपी गरिसक्नु भएको छैन भने कपी गर्नुहोस् त फर्स्टमा, कपी गर्नुहोस् ल फर्स्टमा।
भयो है। ओके, हामीले भनेको अघि टोन्स पनि छ चाइनिज ल्याङ्ग्वेजमा भनेको थियो होइन। टोन्स चाहिँ के हो त त्यो पार्टको हेरौँ है त। है, टोन्स के हाम्रो नेपाली ल्याङ्ग्वेजमा टोन्स छ, इङ्ग्लिसमा टोन्स छ?
नेपालीमा त छ तर चिन्ह चाहिँ छैन।
चिन्ह चाहिँ छैन। हामीले पढ्दाखेरि यो टोनमा भन्ने अनि मात्र यो मिनिङ लाग्छ, होइन भने यो मिनिङ लाग्दैन भन्ने त्यस्तो कुनै पनि छ?
छैन।
छैन है। इङ्ग्लिसमा छ?
इङ्ग्लिसमा पनि छैन जस्तो लाग्छ।
संस्कृतमा?
खै त्यो चाहिँ पढेको थियो, संस्कृतमा छ होला।
संस्कृतमा छ होला।
छ।
ओके, ल यहाँ चाइनिजमा चाहिँ के छ? टोन्स भनेर छ। ओके, कतिवटा टोन्स भन्दाखेरि चाहिँ 5वटा टोन्स हुन्छ चाइनिजमा है। हजुरले एउटा टोनमा बोल्नुपर्ने अर्को टोनमा बोल्नुभयो भने के त मिनिङ फेरि के त अर्कै लाग्छ हैन। मैले अघि भनेको थिएँ नि, एक्जाम्पल के दिएको थिएँ त, MAI third tone भयो भने के मिनिङ लाग्ने र MAI falling tone भयो भने के मिनिङ लाग्ने भन्ने हैन। ल यो फलिङ टोन थर्ड टोन भनेको के हो त भन्दाखेरि चाहिँ हामी यता पार्टमा हेरौँ है त। चाइनिज ल्याङ्ग्वेजमा चाहिँ के छ त 5वटा टोन्स छ। चाइनिजको पनि कुन ल्याङ्ग्वेजमा? म्यान्डरिन ल्याङ्ग्वेजमा है। म्यान्डरिन ल्याङ्ग्वेजमा there are 5 tones. अब के के हो त? एउटा फर्स्ट एरो दिएको छ, सिधा एरो, यसले के बुझाउँछ? हामीले भन्दाखेरि कसरी बोल्ने होला, भोकल कसरी निकाल्ने होला भन्दा सिधा एउटै फ्रिक्वेन्सीमा चेन्ज नगर्ने, तलमाथि धर्मरे आएर के त नबोल्ने, सिधा बोल्ने। जस्तै हाम्रो माईको एक्जाम्पल दिउँ है त, MAI first tone my my. यो चाहिँ के भयो त फर्स्ट टोन। यसलाई अर्को नामले फ्ल्याट टोन पनि फ्ल्याट टोनले पनि चिनिन्छ है। अब अर्को छ लो पिचबाट बिस्तारै के भएको छ त राइज भएको छ हैन। अब यसको टोन के गर्ने MAI। अब यसरी लाग्यो भने चाहिँ यो चाहिँ सेकेन्ड टोन भनेर बुझाउँछ। MAI, this is second tone. Pronunciation हुन्छ my my. Okay, सबैजनाले बोल्नुहोस् त। Pramisha ma'am, MAI second tone.
My.
My.
Okay, first tone हुँदा कस्तो रहेछ प्रोनाउन्सिएसन? My.
My.
Second tone हुँदा my.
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 Okay, third tone हुँदा फल एन्ड राइज।
My.
के हो नि त फल गर्ने एकचोटि, राइज गर्ने। माई अझ लामो लङ्गेस्ट टोन भनेर चाहिँ हामी चाइनिजमा थर्ड टोनलाई चिन्छौँ है। लङ्गेस्ट टोन, सबसे लामो टोन my my.
My.
अर्को छ टपबाट एकैचोटि डाउन भएको छ, यसको प्रोनाउन्सिएसन के त my my. Okay, फर्स्टदेखि फेरि हेरौँ त। First one my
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 my.
My.
Okay, ल यो कुराहरू फेरि वान बाई वान गरौँ है त। ओके, स्टार्टिङ फ्रम हाम्रो Santosh Khatiwada sir. First tone, first tone
my
my, एउटै पिचमा सिधा।
My.
Second tone
My.
Okay, third tone
My.
Okay, fourth tone, fourth tone my my my.
my my My.
Okay, ठिक छ। ल त्यसपछि गएर कसको टर्न भन्दाखेरि चाहिँ निरज सर, नि त वाङलो स्यान चाहिँ हाउलमा इन्टरनेट ठिक छ अहिले? यो अनस्टेबल भनिराख्नु भएको थियो।
हजुर म्याम, अहिले ठिक छ।
ओके, हजुरलाई मैले टोनहरू भन्न लगाएँ है त। ओके, फर्स्ट टोनदेखि स्टार्ट गरौँ त। फर्स्ट टोनको प्रोनाउन्सिएसन MAI। Okay, फेरि one more time.
My.
Okay, second tone
My.
उस्तो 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 सिमिलर सुनिरहेको छ है, मैले सिमिलर सुनिरहेको छु। फर्स्ट टोन हुँदा My, my.
My.
Second tone my.
My.
Okay, third tone, third tone my.
My.
अनि फोर्थ टोन
my.
对, my. Okay, Pramisha ma'am, 你来吧。First tone.
First टोनमा my, my.
Second tone.
My.
Third tone.
My.
Fourth tone.
My.
对, my. Okay, Narayan sir, first tone.
My.
My भयो, भएन नि फर्स्ट टोन my.
Second my.
अझ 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 फर्स्ट टोन.
My.
对, second tone.
My.
Second.
My.
对, third tone.
My.
Okay, fourth tone.
My.
对, my. ठिक छ, बुझिराख्नु भएको छ? कतिवटा टोन रहेछ यहाँनिर? 5 भनेको छ। यो म्यामले खालि 4 टोन मात्र पढाउँछ भन्ने भइरहेछ कि छैन हजुरहरूलाई?
एउटा न्युट्रल।
एउटा चाहिँ एउटा टोन, अर्को पनि टोन हुन्छ लास्टमा, त्यसलाई फिफ्थ टोन भन्छ। हजुरहरूले आफै लेख्न सक्नुहुन्छ है। एउटा भनेको न्युट्रल टोन, न्युट्रल टोन, यसलाई फिफ्थ टोन भन्छ। त्यसको चाहिँ कुनै पनि टोन मार्क छैन। जस्तै हामी नेपालीले टोन बिना टोन यत्तिकै बोल्छ नि, त्यो चाहिँ के भयो त? फिफ्थ टोन भयो भन्ने सम्झिँदा हुन्छ। जस्तै यहाँनिर मैले MAI राखेँ, यो के भयो? My, normal my है। First tone my, second tone my, third tone my, fourth tone my, अनि यो जस्ट my है त, यो जस्ट my. ठिक छ? ल, यो पार्ट पनि हजुरले फेयरली कपी गर्नुहोस् त। हजुरको भावेल्स, कन्सोनेन्ट र टोन्स स्ट्रङ भयो भने पछि गएर पनि के त अलिकति ओरल होइन कम्युनिकेसन गर्नलाई चाहिँ राम्रो क्लियर हुन्छ, चाइनिजले बुझ्छ। हजुरले पढ्नु भएको छ, टोन मिस्टेक भयो भने चाहिँ फेरि प्रोनाउन्सिएसन नबुझेर नमिलेर उनीहरूले बुझ्दैन, होइन नारायण सर? हजुरलाई के लाग्छ यो कुराहरू भावेल्स, कन्सोनेन्ट, टोन्स भनेको राम्रोसँग पढ्नुपर्छ कि लाइटली लिँदा पनि?
त्यो नजाउन्जेल छ नि चाइनिजले बोलेकै बुझ्दैन क्या।
हे, यो कुराहरू चाहिँ क्लियर हुनुपर्छ। ल, फर्स्टमा हजुरले कपी गर्नुहोस् त। भयो होला है। ओके, अर्को स्लाइड लगाएँ है त। यही टोनको कुरा, प्रोनाउन्सिएसन अफ टोन्स। जस्तै अब यहाँनिर फर्स्ट टोन फ्ल्याट टोन राखेको छ, second tone, third tone, fourth tone, हामीले अघि अगाडि पढेको जस्तै यहाँनिर टोन मार्कहरू राखिएको छ। जस्तै अब हामीले फर्स्ट टोन प्रोनाउन्सिएसन कसरी गर्ने त? फर्स्ट टोन एलाई के भन्ने थियो अघि न? एलाई चाइनिजमा आ। अब फर्स्ट टोनमा बोल्नु पर्यो आ।
आ।
ओके, अब सेकेन्ड टोनमा बोल्नु पर्यो
आ।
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 थर्ड टोन आ।
आ।
टोन आ।
आ।
ओके, फेरि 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 फर्स्ट टोन प्रमिसा म्याम।
आ।
आ भएन, फेरि गर्नुहोस् त। Second tone.
आ, ए नो, सरी।
सेकेन्ड।
आ।
सेकेन्ड भएन, फर्स्ट टोन भइरहेछ। आ।
आ।
Third tone.
आ।
टोन।
आ।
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 होइन, फलिङ स्ट्रेस दिने फास्ट। आ।
आ।
对, ठिक छ। ओके, अब ओ को टर्न है त। मैले ओ को चाहिँ कसलाई लगाएँ? हाम्रो राजेश सर, हजुरले ओ को पार्ट गर्नुहोस् ल। First tone.
आ।
ओको तल।
ए।
First tone.
A.
होइन होइन होइन, 这是什么？O.
O.
Second tone.
O.
O.
Third tone.
O.
Fourth tone.
O.
对，OK。त्यसपछि नारायण सर, हजुरको turn, first tone.
A.
First tone. A.
A.
अझ अ जस्तो भइरहेछ। Okay, second tone. Second tone. A. हजुरको थर्ड टोन, थर्ड टोनमा गइरहेछ है। फेरि फर्स्टदेखि,
अ।
First one.
अ। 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 यस्तै आउँछ।
सही, फेरि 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 गरौँ त। अ, इङ्ग्लिस अल्फाबेटको इलाई मात्र। First one.
A.
A भयो। अ।
अ।
Second tone.
A.
Third tone.
A.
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 Falling tone. A.
A.
ल, एकचोटि फेरि मसँग गर्ने है त सबैजनाले। अ।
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 ओके, ल अब सन्तोष सर, हजुरको turn.
E.
E first tone. E lightly लिने।
E. E.
Second.
E.
Third tone भयो।
ई।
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 छोटो, धेरै लामो भयो भने थर्ड टोनमा जान्छ। Okay, third tone.
E. E.
Fourth tone.
E.
对, okay, Niraj sir, second last line.
उ।
First tone.
उ।
Second tone.
उ।
Third tone.
उ।
Fourth tone.
उ।
Okay, ल अब लास्टको को म भन्छु भनेर आफै भन्नुहोस् ल, को भन्नुहुन्छ लास्ट वान?
मै भनिदिउँ त म्याम।
Okay.
U. U. U.
Third tone. You.
You.
Fourth tone. You.
You.
Okay, ल सबैजनाले मसँग रिपिट गर्दै जानुहोस् है त। अब यता गएको चाहिँ सबैको फर्स्ट टोन, फर्स्ट टोन मात्र हेर्ने है। ओके, आ, रिड आफ्टर मी सबैजना है, 跟我读। First tone आ।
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 ओ।
सबैजना। अ।
इ। अ।
ई होइन, अ ए। ई।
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 उ।
उ।
You.
You.
Okay, अब सबैको के त सेकेन्ड टोन हेर्ने है त। सेकेन्ड टोन, फर्स्ट वान, आको फर्स्ट सेकेन्ड टोन आ।
आ।
धेरै लामो नपार्ने है, थर्ड टोनमा जान्छ। आ।
आ।
ओ।
ओ।
अ।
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 ई।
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 उ।
उ।
You.
You.
Okay, अब सबैको थर्ड टोन हेर्ने है त। आ, हैन?
आ।
ओ।
ओ।
अ।
अ।
ई।
ई।
उ।
उ।
ओ। उ।
You. You.
You.
Okay, fourth tone आ।
आ। ओ।
अ।
अ।
ई।
ई।
You.
You.
उ उ।
उ।
है, ओके, you.
You.
Okay, ल, अब यो पार्ट चाहिँ हजुरहरूले एकचोटि घरमा राम्रोसँग फेरि प्र्याक्टिस गर्नुहोस् है। भोलिको क्लासमा पनि म यही कुराहरू नै सिकाउँछु, एकचोटि रिभाइज हुन्छ है। घरमा पनि गर्नुहोस् है त। यो चार्ट ड्र गर्नुहोस्, पिक्चर लिनुभए पनि हुन्छ अहिलेलाई है। ल, यही आ ओ भनिराख्दाखेरि चाहिँ मैले फेरि अघि नैको पार्टमा लगेँ। आज कन्सोनेन्ट हामी सिक्दैनौँ है, जस्ट टोन सिक्यौँ, भावल सिक्यौँ र टोन फरक हुँदाखेरि के हुने रहेछ भन्ने कुरा पनि हेऱ्यौँ है। Confusing Chinese words with the same spelling but different in meaning भनेको पार्टको, जस्तै हामीले अघि न MAI, अब प्रोनाउन्सिएसन गर्नुहोस् त हजुरहरू आफै, MAI।
My.
My.
Okay, to sell.
My.
My.
My first भन्ने भयो होइन। WEN to ask.
When.
होइन होइन, होइन, त्यो त किस भयो।
When.
WEN when.
When.
त्यो One, यो
When.
One.
An होइन है, अ भनेर पढिसकेपछि WEN one, on.
One.
On है। ओके, अब टु किस भन्नको लागि
One.
त्यो One.
One.
Okay, अब म लुगा किन्छु भन्नु पर्यो भने चाहिँ हामीहरू चाइनिजमा आई भनेको चाहिँ वो।
Oh my.
对，我买衣服。
买
衣服。
对，我买衣服。
我买衣服。
Okay, I sell clothes. 我卖衣服。
我卖。
卖衣啊，फेरि फेरि फेरि, 我卖衣服 है। 我भनेको म भन्छ, I भन्ने मिनिङ लाग्छ, 卖भनेको सेल, 衣服 means clothes है। ओके, नेक्स्टमा इक्जाम्पल हेरौँ त। 我问你，我问你，okay, I ask you. अब थर्ड टोन वन हुँदाखेरि 我问你，我问你 I kiss you.
我问你。
对，यसरी चाहिँ के त मिनिङमा डिफ्रेन्ट हुन जान्छ चाइनिजमा। एक हिसाबले हेर्दाखेरि चाइनिज ल्याङ्ग्वेज सिक्न एकदम रमाइलो छ है, रमाइलो पाराले सिक्यो।
गाह्रो छ।
गाह्रो छैन। उहाँ नारायण सर जहिले गाह्रो छ भन्नुहुन्छ, गाह्रो छैन, गाह्रो त्यस्तो छैन। हजुरहरूले क्लासको 1 आवरको भरले चाहिँ त्यसो उहाँ क्लासको 1 आवर मात्र लिनुभयो, प्र्याक्टिस भएन भने चाहिँ गाह्रो हुने हो है। अदरवाइज ल्याङ्ग्वेज, चाइनिज ल्याङ्ग्वेज अरू ल्याङ्ग्वेज हेरी चाहिँ गाह्रो मलाई छ जस्तो लाग्दैन। जस्तो हजुरहरू नै भन्नुहोस् न, नेपाली सिक्न के सजिलो छ र? नेपाली ल्याङ्ग्वेज सजिलो छ र? छैन नि होइन। नेपाली सिक्नको लागि फर्स्टमा त हामीलाई के कुरा थाहा हुनुपर्छ? फर्स्टमा सिधै क ख ग को कुरा त भइहाल्यो, आकार उकार होइन, दीर्घ ह्रस्व के के भन्छ, अनि पछि फेरि पास्ट टेन्स होइन, कालले नै जस्तै स्त्रीलिङ्गको छुट्टै छ, उनी खान्छिन्, पुलिङ्ग ऊ जान्छ होइन। नेपाली ल्याङ्ग्वेज सिक्न गाह्रो छ, तर चाइनिजमा यस्तो स्त्रीलिङ्ग पुलिङ्ग भन्ने कुरा केही पनि छैन। टेन्सको कुरामा पनि लास्टमा ल लगाइदियो भने त्यो आफै पास्ट टेन्समा जान्छ। हाम्रो चाहिँ अब त्यो पाँचवटा के के काल छ, अपूर्ण, पूर्ण होइन, सामान्य, अनि अर्को अज्ञात, अभ्यस्त भन्ने भूतकालै कतिवटा छ त? पाँचवटा छ है। तर चाइनिजमा त्यस्तो केही नै छैन। झट्ट हेर्ने हो भने चाहिँ चाइनिज ल्याङ्ग्वेज चाहिँ यो नेपाली भन्दा चाहिँ इजी नै हो है। मान्छेहरूले चाइनिज ल्याङ्ग्वेज गाह्रो किन भनेको थाहा छ? यो टोनले गर्दाखेरि चाहिँ फरक बोलियो भने फरक मिनिङ लाग्यो, त्यसैले चाहिँ यो ल्याङ्ग्वेज चाहिँ गाह्रो छ भन्ने त्यस्तो इम्प्रेसन परेको हो, तर ल्याङ्ग्वेज चाहिँ गाह्रो छैन है, चाइनिज ल्याङ्ग्वेज गाह्रो छैन। ओके, आजको क्लास यति नै गर्ने है त। योभन्दा धेरै पढ्यो भने फेरि सबै एकैचोटि गन्जागोल हुन जान्छ। हामीले के के सिक्यौँ त फर्स्टदेखि? एकचोटि फर्स्टदेखि हेरौँ है त। फर्स्टमा चाहिँ हाम्रो ल्याङ्ग्वेजको कुरा भयो, चाइनिजमा हेलो भन्नलाई नि हाओ।
हेलो नि हाओ पर्यो।
त्यसपछि गएर ल्याङ्ग्वेज चाहिँ क्यान्टोनिज र म्यान्डरिन, म्यान्डरिन एन्ड क्यान्टोनिज छ, तर क्यान्टोनिज हामी नपढेर के पढिरहेछौँ? म्यान्डरिन। वर्ल्डकै second most spoken language Mandarin सिक्दैछौँ है। अब यसमा दुई हिसाबले सिक्न सकिन्छ। एउटा फिनिनको हिसाबले भने जस्तै फिनिन भनेको के भन्दाखेरि हामीले फरेनर्सहरूलाई हामीले जति इङ्ग्लिसमा टाइप गर्छौँ नि, च्याट गर्छौँ नि, तिमीले खाना खायो, तिमीले खाना खायो, नेपालीमा नलेखी इङ्ग्लिसमा लेख्छ नि, त्यस्तो हिसाबलाई चाहिँ फिनिन भन्यो।
क्यारेक्टर भनेको चाहिँ नेपालीमा लेख्ने अक्षर लेखे जस्तो चाहिँ यो चाहिँ चाइनिज क्यारेक्टर्स भयो है। अब हामीले चाइनिज ल्याङ्ग्वेज पढ्दाखेरि दुईटा के के कुरामा ध्यान दिनुपर्छ, एउटा भावेल्समा, टोन्समा अनि कन्सोनेन्टमा। भावेल्स भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ AEIOU भनेको जस्तै this is vowels हैन। टोन्स भनेको कतिवटा टोन्स रहेछ चाइनिजमा? पाँचवटा हैन, पाँचवटा टोन्सहरू।
पाँचवटा।
पाँचवटा।
ओके, अनि अर्को भनेको कन्सोनेन्ट। यति तिनवटा मिलेर चाहिँ हाम्रो के फर्मेसन हुने रहेछ? वर्ड, शब्द हैन। अब भावेल्सको कुरा गर्दा चाहिँ भावेल्सको इङ्ग्लिस अल्फाबेटको एलाई चाइनिजमा हामी ए नभनेर के भन्ने? आ भन्ने हैन।
ओ
ओलाई ओ, ईलाई अ, आईलाई
ओ अ इ
ई।
ई, युलाई
उ
अनि अर्को डटवाला युलाई यु, त्यो यु।
यु
यो चाहिँ भावेल्सको कुरा भयो। अब टोन्सको कुरामा जाँदाखेरि चाहिँ पाँचवटा टोन्सहरू हुन्छ हैन। एउटा फर्स्ट टोन, अर्को नाम फ्ल्याट टोनले चिनिन्छ किनभने यो सिधा फ्ल्याट भएर गएको छ है। सेकेन्ड टोन भनेको चाहिँ के त राइजिङ भएको छ, लो लेभलबाट हाई लेभलमा, लो पिचबाट हाई पिचमा गएर जाने, यो चाहिँ के भयो? सेकेन्ड टोन भयो। थर्ड टोन भनेको चाहिँ लङ्गेस्ट टोन किन भनिएको त यो भाग पनि थपिएको भएर हैन, फलिङ एन्ड राइजिङ। अनि फोर्थ टोन भनेको चाहिँ that is falling tone, high लेभलबाट एकैचोटि लो लेभलमा आउने। One more tone that is neutral tone, there is no tone mark over the neutral tone. Tone mark लाग्दैन, कुनै पनि टोनमा भन्नु परेन है, जस्ट प्रोनाउन्सिएसन मात्र गर्ने हो। अनि हामीले यो चार्ट पढेका छौँ, यो चार्ट घरमा प्र्याक्टिस गर्नु होला हजुरहरूले है त। त्यसपछि गएर टोन फरक भयो भने के मिनिङ लाग्छ भन्ने कुराहरू चाहिँ हेऱ्यौँ। My, my, one, one हैन।
मा वन वन वन।
ओके, ठिक छ। हजुरहरूलाई केही कन्फ्युजन छ ल भन्नुहोस् त। ओके, यो वेन्टीमा नारायण सर
ए ओके, कन्फ्युज त छैन म्याम, बिर्सिहाल्छ कि भनेर फेरि।
बिर्सिन्छ, प्र्याक्टिस गर्नुहोस् है हजुर सबैजनाले। ओके, यहाँनिर चाहिँ हाम्रो कतिजना, चारजना नयाँ आउनु भएको छ, उहाँहरूले एकचोटि हेर्नुहोस् है त यो पढेको कुराहरू, आजको पढेको कुराहरू। जस्तै हाम्रो भिडियोजहरू रेगुलर युट्युबमा पनि अपलोड भइरहेको हुन्छ, हजुरहरूको क्लास केही गरी मिस भयो भने चाहिँ उता युट्युबबाट पनि हेर्न सक्नुहुन्छ है। कहिलेकाहीँ हुन्छ नि काम परेर मिस भइरहेको हुन्छ नि, त्यस्तो केसमा। ठिक छ?
ठिक छ म्याम, ठिक छ।
ओके ओके ओके, ल अब भन्नुहोस् त हजुरहरूको केही कन्फ्युजन, केही भन्नुपर्ने क्लियर नभएको कुरा छ भने
केही छैन म्याम, मात्र प्र्याक्टिस गर्ने हो, दोहोऱ्याइ दोहोऱ्याइ पढ्ने।
है।
अब म अब मैले 2 वर्षभित्र लक्ष्य राखेको छु।
ओके, ल हजुरहरूको केही कन्फ्युजन छ?
मैले के थाहा।
Okay, Santosh sir, Rajesh sir, Pramisha ma'am, Niroj sir.
Ma'am अलिअलि जान्दैन? म्याम 2 वर्षमा अलिअलि जान्दैन?
जान्छ अलिअलि होइन, 2 वर्ष हजुरले राम्रोसँग पढ्नुभयो भने हजुरको एडभान्समा पुगिसक्छ। 2 वर्ष भनेको सानो टाइम होइन नि।
एडभान्स। अनि यसको क्लास कहिले सकिन्छ म्याम? यो अहिलेको च्याप्टर
6 to 7।
होइन, मैले यसको चाहिँ यो पुरा चाहिँ यो पार्ट कहिले सकिन्छ?
म हजुरलाई भिडियो पठाइदिन्छु अहिले हेरेर है त।
जुलाई 15-16 त सकिन्छ नि।
अहिले के भइरहेछ? मे
मे 23 होला।
अलि सकिँदैन कि सकिँदैन, अलिकति भ्याउँदैन। च्याप्टर 13 14 पुगिरहेको हुन्छ त्यो टाइममा।
ए त्यो बेला त म त्यसपछि म हुँदिनँ नि त्यही भएर।
ओके, ठिक छ ल, भ्याउनुहुन्छ हजुरले है त।
हस् हस् हस्।
ओके, ल हजुरहरूको केही सोध्नुपर्ने छ? जस्तै अब हाम्रो क्लासेसहरू यही टाइममा 6 to 7 नै हुन्छ। HSK 1 पढ्छौँ, बेसिक कुराहरू, अनि त्यसपछि हजुरहरूको क्लास छुट्यो भने रेकर्डेड भिडियोज भइहाल्छ है। अनि बुक्सहरू हजुरहरूलाई प्रोभाइड गर्छौँ है। ओके ल, ओके, हाँ, 谢谢你们，Thank you all.
ओके ओके, बाई।
Okay, see you tomorrow. 再见。
再见。
再见。